अगाडिको एउटा चाहिँ मैले अङ्क छोपिदिएको छु है। काठमाडौँ सपिङ गर्न आएको छु। अविनाशको पनि यहाँ पसल काठमाडौँ न्यु रोडको। तातो हुन्थ्यो बेलुका यस्तो निस्किँदाखेरि। 400 काट नि त भाइ ल। तर हामी पनि जानुपर्छ क्या यस्तो गरेर। हजुरलाई क्यामेराम्यान यहाँ चाहिँ यही किन्नु भनेर चाहिँ आएको होइन, तर मैले सोल्टिनीको टिकटकबाट देखेको थिएँ क्या यो सामानहरू, मलाई साह्रो मन पऱ्यो क्या त्यो भिडियोमा त। खोइ यता हेर त,
होइन, रियलमा नि राम्रो।
रियलमा नि यता हेर त, रियलमा नि राम्रो देखिएछ। तपाईँकोमा सिङ्गापुरे साडीहरू सबैहरू होला नि सोल्टिन्ज्यू?
सिङ्गापुरी साडीहरू।
हजुर। बुढीले मन पराएको चाहिँ यो र यो दुइटा हो होइन।
खोज्दै कहाँ भनेको हो क्या?
सोल्टिनी चाहिँ उहाँ नै हो मेरो सेवारो सोल्टिनी।
समीर।
ल टिकटकमा देखेर
पठाउनु भएको थियो कि यो र यो छ देखाउँछु त।
यहाँनिर अब ब्याग अब यहाँ छनाइ हुँदैछ।
व्हाइट कलरमै अरे।
यो पसल त हाम्रो पूजन भाइको हो नि त होइन? खोइ पूजन भाइ चाहिँ अनि ल यहाँ टिकटकमा देखेर है सेलमा लागेको र त्यो कारणले गर्दाखेरि यहाँ ब्याग हेर्नु आएको छौँ।
उतै छ हो।
अनि मेरो पसलको मन्जु बहिनीले चाहिँ त्यो ब्याग मन पराएछ क्या, सेतो खालको।
यही लेखेको होला हौ सायद।
खोइ कुन बहिनीले चाहिँ मन पराएको ब्याग कुन हो?
यही भनिदियो यही हो, यस्तै खालको व्हाइटमा यसको सकेको।
वाट त छैन।
अनि होइन बाबा, ऊ बहिनीले यही पठाएको, यस यो दुइटा पठाएको छ, यो दुइटामा एउटा मात्रै ल्याइदिनु भनेको।
ऊ त राम्रो लाग्यो त मलाई त। ए हो, यो फोन गरेर भन नि त, म त यो दामी लाग्यो त।
उसले जे भन्यो त्यही अरे। यो एउटा होइन, यही लेखेको रहेछ नि, यसको व्हाइट सकेको हो समीर।
अँ
त्यसो भने यही अब यहाँ जति लेखेको छ त्यति नै हो नि, त्यति नै भने मात्रै ल्याइदिनु है दिदी भन्दै थियो।
यही कलर
व्हाइट कलर नै अरे।
सकिएको रहेछ कि भेट्यो?
सकेको रहेछ। फर्स्टको चाहिँ सेकेन्ड खालको चाहिँ रहेछ यो यस्तो।
यो पनि मन पराउँछ त
उसले पठाएकै। अनि हेर्नु त, अनि कि यो गुजुकेवाला भनेको यो त व्हाइटमा
कि त्यो? ए
उसले भनेको लगिदिनु पर्ने अरे।
अब भाइले त हामीले त त्यो टिकटकको भन्दा कममा दिन्छ नि त, तर होइन मैले भ्लग्स पनि बनाउँदै आएको छु।
ए दाइलाई एकदमै सस्तो र 400
400 काट नि त भाइ ल। मलाई चाहिँ पूजन भाइलाई, पूजन भाइको उसबाट
400 परेको मैले नि 50 रुपियाँ राख्नु त अब।
आज 400मा दिउँ नि त। अनि
ब्यागहरू कस्तो कस्तो छ?
भाइलाई 400मा दिने भयो ल हामीलाई। ल thank you भाइ। कुन चाहिँ अब तिमीलाई चाहिँ मन पऱ्यो कुन?
होइन, मैले हेरेको क्या ब्यागहरू चाहिँ एउटा तल माथि गर्नुको लागि सायद।
अँ कस्तोमा हेरेको तिमीलाई हेरिदिउँ त म ब्याग?
यसको चाहिँ काटिदिइहाल्नु,
के माथि तल झार्नुको लागि?
माथि तलको लागि मात्रै।
माथि तल गर्नुलाई त अब अलिकति उयो हो नि त, अलिक ठुलो खालको। खो म अर्कोमा 50 फेरि काट्छु, 50 कम दिन्छु।
एउटा घरमा नि बनाउनु
यस्तै ठुलो खालको होइन त, के के सामान झारेर यसो दोकान सोकान आउनु घरदेखि होइन, त्यसैको लागि हो।
थोरै कपडाहरू होइन, सामान बच्चाको लागि कपडाहरू बोक्नुको लागि मात्रै कि।
त्यसो भए कपडाको लागि त यहाँ खालको कपडा होइन।
त्यो देखाइदियो ए त्यो खालको।
खोइ हेरौँ त, तिमीहरू सँगै पढेको भनेको होइन? खोइ त अनि डिस्काउन्ट पनि दिएको नि, यस्तो पनि हुन्छ साथीहरू भनेर। अँ भाइ पूजन भाइले अहिले मैले भनेकै फोन लगाउँ कि पूजनलाई? हुन्छ दाइ लानु 400मा भनिदिन्छ, फोन लगाउँ?
पर्दैन। क्युआर कहाँ छ यहाँ? क्युआर यहाँ भित्तामा हेर्नु न।
यो पनि ठिकै हो नि बाबा।
खोल न मजाले हेरौँ त, खोलेर के छ कसो छ।
आम्मामा, यत्रो सामान अट्ने रहेछ है सबै।
कति छ यतिको चाहिँ?
यसको प्राइस
यो दाजु 1250
1250। हेर न यो दाइले डिस्काउन्ट गर्छ भनेर बढी भनिहाल्नु अब फेरि यहाँनिर। अब पूजन भाइले फोन नगर्दा छोड्दिनँ नि त अनि। तिम्रो त्यो के अरे रेटको मलाई विश्वासै लागेन।
दाइले हुन्छ दाइ हो 1400 दिनु भने चाहिँ अब।
ठिकै छ नि बाबा यो।
अँ ठिक छ यतिको त।
यो लगाइछौ?
अँ लौ न रेट मिलाउँ न त अनि, रेट मिलाउन भन्दाखेरि यहाँ भाइ यस्तो मुसु मुसु हाँस्दैछ कि।
खोइ यिनीहरू त यहीँ झिकिराख्दा हुँदैन।
एकछिन पहिले रेट मिलाउँ न त। ल यो हो नि त, 1000 रुपियाँमा ब्याग पायौँ होइन। अहिले चाहिँ अर्थ भयो क्या, अहिले चाहिँ अर्थ भयो क्या। अब यो साथीहरूसँगै पढेको भनेको भएन, दुईजना चाहिँ सँगै पढेको अरे कि।
म र समीर चाहिँ
मेरो मिसेस र ऊ चाहिँ, म चाहिँ पूजनभन्दा अलिकति सिनियर हो, दुई ब्याच कति सिनियर होला, दुई तिन ब्याच सिनियर कति होला। ल बुहारी धन्यवाद, भ्लगमा मैले राखेँ है त बुहारीलाई पनि हुन्छ। ल मेरो च्यानल अर्गन र हेर्नु होला बुहारी। ल म पूजन भाइले लिङ्क पठाइदिन्छु नि। ल हुन्छ, अब हामी चाहिँ यहाँनिर सस्तो मस्तो पनि पायौँ ब्याग होइन। अनि अब हामी जाँदैछौँ घरतिर, अब लाग्छ होला। त्यहीँनिर हो मिनाज कलेक्सन, हिजो अस्ति मैले भ्लगमा देखाएको छु होइन, त्यो पनि हेर्नु होला गाइज, तपाईँहरूले सपोर्ट गरिदिनु होला है मेरो भ्लग्सलाई। यस पछाडि अब कहाँ जाने बुहारी? बुहारी अरे बुढी, बुढीलाई पनि बुहारी। सब्जी बजार जाउँ ल।
ल।
ल के खाजा खाने कि नखाने? मोमो सोमो सकेर चाहिँ
अब भोक हराइसक्यो खोइ, जाउँ छिटो पस्नु, चटपटे चाहिँ खानुपर्छ कि।
चटपटे त मलाई खास ठिक लाग्दैन हौ खानु। ल है हेर्नु है साथी हो, दमक बजार, पुरानो सब्जी बजार। अब कता जाने? सपिङ पनि सबै गरिसक्यो, सागसब्जीहरू ल्याइसक्यो, आइसक्यो होइन।
अब त्यो एउटाको उमा जाने हो, त्यो के अरे
कहाँमा जाने?
त्योलाई के भन्छ
ए अँ बुझेँ बुझेँ, मैले चाहिँ टप्लिन जानुपर्ने नि त। ल जाउँ त ल, एक दुईवटा हेर्ने, राम्रो लाग्यो भने लाने, नभए नलाने।
हेर्ने क्या एक दुईवटा। अब यस्तो राम्रो राम्रो लुगा किनिदिनु भएको छ, मिल्ने खालको अनि इयरिङ दिनु परेन।
हो त नि साँच्ची त। ल जाउँ हिँड।
अनि
ल रोज के अरे रोज बिट्समा आयो है। फेरि यहाँ सामान के के किन्ने रहेछ बुढीले, कानमा लाउने के लाउने ठक्क है। यो दमक बजारको यहाँ टन्नै छ है सामानहरू, के के छ कसो छ ठ्याक्क हेर्नु होला है। कुन कलरसँग तर सबैसँग मिल्छ किन टाटा यो टाटै पाङ्ग्रे सबै छ नि त।
यस्तो छ।
राम्रै छ त त्यो पनि, राम्रै छ त। ओ खिच्नु मिल्छ नि बहिनी, खिच्नु मिल्छ नि? ओके ल। ओ ए झरो झरो त यो त
अनि बिस्तारै गर्नु न।
होइन, हातले यसो गर्दा मात्रै झऱ्यो क्या।
यसको कलर जान्छ कि जाँदैन नि, साइनिङवाला रहेछ।
को त त्यो त बहिनीलाई सोध्नुपर्छ।
ए त्यसको अलिक छिटो कलर जान्छ हौ यसको।
हजुर।
कलर नजाने चाहिँ देखाइदिनु त बहिनी लु।
कलर नजाने त्योबाट छैन, यता खोल्नुपर्ने चाहिँ अर्को।
यताको चाहिँ अलिक ढिलो खुइलिने।
हजुर। पस्यो है मम्मी, पस्नु पनि यस्तो मोटो।
ए हुन्छ, पस्नु न।
ए यो बहिनी राख्नु त।
ए हुन्छ।
यो पनि के कलर जाने नजाने हौ त्यो? अँ
यो त्यस्तो छिटो जाँदैन, गइहाल्दैन। जाने त जाने नै हो, तर त्यस्तो छिटो चाहिँ जाँदैन।
अँ क्यामेराम्यानलाई किन नदेखाउनु भएको भन्नुहुन्छ होला, क्यामेराम्यान यहाँ छ है।
अयो बाबा पनि।
अहो
अच्छा हेर्नु
राम्रै छ त।
होइन, यो ल दुइटा रहेछ।
कतिवटा लाने? एउटा कि दुइटा लाने, कतिवटा लाने कि सबै लाने?
म दुइटासम्म लान्छु।
अँ दुइटा सुन्नु, एउटा यो लाने।
त्यो राम्रो छ नि, मेरो अनुहार एकचोटि लगाइहेर्छु ल।
ल अनि यो
के छ त? ए साँच्चै त नि, त्यो पनि यो समात्नु। यो त लाउनु नै कस्तो हौ,
कस्तो
कसरी लाउनु यो त, म त जानिनँ त नि।
ल यो त के खालको हौ?
कस्तो चाहिँ रहेछ र?
अन्त यी कस्तो अप्ठ्यारो नि।
यो डिजाइन नै यस्तै हो, यहाँ आउनु त। ए टाउको खोल्नु त एकछिन।
ल
र कस्तो देखिन्छ
मोटाएर यत्रो यत्रो गाला भएको छ, अनि यस्तो नाम अहिले त सुड्डी जस्तो पो देखिने रहेछ त हौ मोटाएर अहिले त हेर्नु न।
खै? ठिकै छ त नि। कसले चाहिँ भन्छ सुड्डी? मलाई देखाउन, यसले भन्दैछ मलाई सुड्डी भनेर भन त, भन न। यसले मलाई बुढा, यसले मलाई सुड्डी भन्नु भनेर चाहिँ मलाई देखाउन, त्यसको म चामा थुङ्मा गरिदिइहाल्छु नि फेरि। बहिनी दाइले त फेरि चामा थुङ्मा गरिदिइहाल्नुहुन्छ नि त्यसको त होइन?
हजुर। हजुर।
ओके ल हो, यस्तो सपोर्ट गर्ने मेरो त बहिनीहरू छन् कि।
यो पनि त्यस्तै।
लाउँदै।
त्यसले पनि राम्रो देखियो त भिडियोमा त।
भिडियोमा मात्रै राम्रो देखियो मामा।
भिडियोमा त खै यता हेर त, रियलमा नि यता हेर त, रियलमा नि राम्रो देखिएछ।
होइन, रियलमा पनि राम्रै देखिन्छ।
यो त अनि सुन जस्तै देखिने रहेछ त अनि।
ठिकै छ त अनि।
नक्कली सुन हो नि त।
यो पनि एकपल्ट ट्राई गर न,
यो पनि ट्राई गरेर हेरौँ। है, यो चाहिँ पेजवाला रहेछ है।
यता हेर त। अँ राम्रो देखियो त।
राम्रो देखियो।
अँ
यो पनि एकचोटि ट्राई गर्छु ल।
लौ
कस्तो लाग्यो?
राम्रै लाग्यो। खोइ देखाउ त।
सुनले राम्रो देखिन्छ छाम भन्नु है।
होइन धेरै नहेर क्या, धेरै हेर्दाखेरि नि कुन लगाउँ कुन लगाउँ हुन्छ कि।
अँ
अझै तिनवटा बोक नि त भइहाल्यो, यो नहेर।
किन यो नहेर्नु?
खै लु गर नि त, लु हेर नि त। खै अरे अरे राम्रो देखियो त,
राम्रो देखियो त।
राम्रो देखियो त।
के छ?
पानीले।
सामान किन्ने बेला ल्याउने पनि भयो नि।
हाम्रो पनि त्यस्तै भएर चाहिँ मेरो पनि मोबाइल पसल छ, के अरे सामान त आएको छ अरे, भिजेर आएको छ अरे। अब यहाँ तल छ नि पशुपति मन्दिर अगाडि।
कहाँ छ हजुरको पसल चाहिँ? पशुपति मन्दिर अगाडि। हुन्छ, हामी पनि आउँछौँ नि।
हुन्छ भइहाल्छ, welcome छ बहिनीहरूलाई। 10 तोला कानमा झुन्डाएछ भन्छ।
यो त यसले त राम्रो देखेन होला हौ।
खोइ कुनले?
यसले नि धेरै ठुलो भयो नि, यहीको माथि गाला ठुलो अनि यो चाहिँ
धेरै ठुलो भयो त्यो नलगाऊ। ल यहाँ रोज बिट्समा आएको है। फेरि अब नयाँ सब्सक्राइबर मैले पनि पाएको छु बहिनीलाई, बहिनीले पनि सब्सक्राइब गरिदिने भयो। मेरो च्यानलको नाम चाहिँ ओर्गेन राई, ORGANRAI।
हुन्छ त।
Finally चाहिँ तिनवटा मन पऱ्यो नि त, यो मलाई स्पेसली मन पऱ्यो। यो चाहिँ मैले बुढीलाई जबरजस्ती बोक भने बुढीले मन पराएको चाहिँ यो र यो दुईवटा हो होइन। अनि बहिनीले अब यसो चस्स मिलाएर गरिदिनुहुन्छ हामीलाई। तपाईँ नि मिलाएर गर्ने ल, कति भयो?
ए हुन्छ।
यस्तो रहेछ नि त, लेखेको त यस्तो पछाडि हुँदो रहेछ क्या होइन। अगाडिको एउटा चाहिँ मैले अङ्क छोपिदिएको छु है।
मात्रै लाउँदा हुँदैन।
ल हुन्छ, दिनु नि त त्यसमै।
यो चाहिँ 550 अरे होइन। प्राइस भन्दा हुन्छ कि
1400 दिनु न ल। हुन्छ, होइन तर यो त हामी 600मा बेच्छौँ।
नभन्नु?
अँ।
ए हो ल, यो चाहिँ 600मा दिनुभयो बहिनीले है होइन। अनि दुईवटा लगेर भ्लग गर्दै आएपछि चाहिँ बहिनीले चाहिँ यो चाहिँ यस्तो अड्केर यो चाहिँ तपाईँलाई फ्री भनेको हो। म चाहिँ फ्री नै सम्झेको भएर लास्टमा त कति रहेछ बहिनी? थ्री कति?
हजुर।
300?
हजुर।
ओके ल, मैले 300मा दिनुभयो।
मैले कति 1400 कति दिनु पर्यो?
1400,
तपाईँले 1400 दिनु हुन्छ।
1400 ठ्याक्क निकाल बुढी।
सपिङ गरेर
सपिङ गरेर कसो पैसा सक्ने पऱ्यो अरे?
डल्लुको।
नानीको फुत्रुकेको पैसा लिएर यहाँनिर सपिङ गर्दैछ अब बुढीले।
Thank you.
अब यस्तो छ बुढी।
आयो लु जाउँ।
ल बहिनी thank you very much. ल ल ल ल आउँदै गर्छु। ल ल
मेरो डल्लुको पैसा सक्यो।
ल है, अब हामी लाग्यौँ। अब हुन्छ बहिनी, ल भाइ।
हामीले ब्यागमा यता तलै राखेको छौँ नि।
ब्याग त सुमन भाइले दोकान लगिदिन्छु भन्नु नि त।
ए हो,
ल भ्लग म आज यतिमै बन्द गर्छु होला है, गर्छु।
अब अनि मलाई तान्छ त सुमन भाइको बाइकले।
ल keep on watching, keep on supporting guys. Okay, bye bye.
हो।